धेरै पहिले एउटा सानो गाउँमा एकजना गरिब तर दयालु बुढो किसान बस्थे। उसको जीवन एकदमै साधारण थियो। ऊ हरेक दिन माछा मार्न जान्थ्यो र त्यसलाई बेचेर आफ्नो परिवारको लागि खाना किन्थ्यो। एक दिन किसानले खोलामा जाल फ्याँके। जब उसले जाल तान्यो, उसले एउटा अनौठो सुनको माछा देख्यो। माछा सामान्य माछाभन्दा धेरै फरक थियो र त्यो सुन जस्तो चम्किरहेको थियो। कृपया मलाई नमार, माछाले भन्यो। यदि तिमीले मलाई छोडिदियौ भने म तिम्रो एउटा इच्छा पुरा गर्नेछु। बुढो किसान दयालु थिए। उनले माछालाई मार्न चाहेनन्। उनले भने, मलाई तिम्रो इच्छाको खाँचो छैन, म तिमीलाई स्वतन्त्र गरिदिन्छु। र उनले माछालाई खोलामा छोडिदिए। घर फर्केर उनले आफ्नी पत्नीलाई माछाको बारेमा सबै कुरा बताए। उनकी पत्नी लोभी स्वभावकी थिइन्। उनले किसानलाई गाली गरिन्, तिमीले कस्तो मूर्ख काम गर्यौ? तिमीले किन एउटा इच्छा मागेनौ? अब फेरि जाऊ र माछालाई भेटेर एउटा घर माग। किसान खोलामा फर्के र माछालाई बोलाए। सुनको माछा देखा पर्यो र भन्यो, तिमीलाई के चाहिएको छ? किसानले भने, मेरो पत्नी नयाँ घर चाहन्छिन्। चिन्ता नगर, माछाले भन्यो, तिम्रो इच्छा पुरा हुनेछ। जब किसान घर पुगे, उनले देखे कि उनको पुरानो झुपडीको ठाउँमा एउटा नयाँ घर बनेको छ। तर उनकी पत्नी खुसी थिएनन्। उनले भनिन्, यो घर सानो छ, मलाई ठुलो घर चाहिन्छ। उनले किसानलाई फेरि माछालाई भेट्न पठाइन् र एउटा ठुलो घर माग्न लगाइन्। माछाले त्यो इच्छा पनि पुरा गरिदिए। तर उनकी पत्नीको लोभ अझै बढ्दै गयो। उनले एउटा महल, धेरै सुन र धेरै शक्ति मागिन्। हरेक इच्छा पुरा गरिदियो माछाले। अन्तमा उनकी पत्नीले किसानलाई माछालाई फेरि भेट्न पठाइन् र भनिन्, म यो देशकी महारानी बन्न चाहन्छु। किसान डराएका थिए। उनलाई थाहा थियो कि यो धेरै लोभ हो, तर उनले आफ्नी पत्नीको आदेशलाई इन्कार गर्न सकेनन्। उनी फेरि खोलामा गए र माछालाई भेटेर महारानी बन्ने इच्छा पनि बताए। माछाले केही पनि भनेनन्। ऊ पानीमा डुब्यो र हरायो। किसान घर फर्के। उनले देखे कि महल गायब भएको थियो, सुन र शक्ति पनि हराएको थियो। उनी र उनकी पत्नी फेरि पुरानो झुपडीमा फर्किएका थिए, जस्तो कि पहिला थियो। त्यस दिनदेखि उनकी पत्नीले आफ्नो लोभको परिणाम बुझिन्। उनीहरूले साधारण जीवन बिताउन थाले। यो कथाले हामीलाई लोभ गर्नु हुँदैन भन्ने सिकाउँछ। थोरैमा सन्तुष्टि हुनु र अरूलाई मद्दत गर्नु नै खुसीको बाटो हो। लोभले विनाश निम्त्याउँछ।